पछिल्लो समय सर्वोच्च अदालत विवादमा पर्यो नि किन?
यो दुर्भाग्यपूर्ण कुरा हो। यो संक्रमण कालमा संस्थाहरू धेरै कमजोर भएर गए, किन भन्दाखेरि नेतृत्व गर्ने व्यक्तिले, समूहले आफ्नो निजी फाइदा चाहिँ के छ भने प्राप्त गर्ने प्रयास गरे। त्यसको परिणाम चाहिँ के भयो भने संस्थाहरू जसले चाहिँ लोकतन्त्र चाहिँ सञ्चालन गर्छ, लोकतन्त्र बोक्छ भनौँ अथवा लोकतन्त्रको भने प्रतीक चिन्ह हो, स्वतन्त्र न्यायपालिका हो, त्यसमा चाहिँ के छ भनेदेखि एउटा त्यसको गरिमा नै ह्रास भएर आयो क्या। त्यो दुर्भाग्यपूर्ण कुरा।
तर प्रधान न्यायाधीश गोपाल पराजुलीलाई चाहिँ पदमुक्त गरिएको छ। न्याय परिषदको निर्णय चाहिँ तपाईँलाई कतिको उचित लाग्यो भन्नुहोस् त। अब
अब यो चाहिँ मैले हल्ला मात्र सुने हुँ, आधिकारिक रूपमा मलाई केही थाहा छैन।
न्याय परिषदको सचिवले चिठी लेखिसक्नु भएको छ, वक्तव्य जारी गरिसक्नु भएको छ, तपाईँले पढ्नु भएन? विश्वकान्त मैनालीजी जनता जान्न चाहन्छन्।
होइन, मुख्य कुरा के हो भने गोपाल पराजुलीजीको उमेरको विवादको सम्बन्धमा चाहिँ न्याय परिषदमा धेरैचोटि छलफल भएर कतिपय निर्णय पनि भएको छ है। र गोपाल पराजुलीजी स्वयं प्रधानमन्त्री भएपछि पनि आफ्नो उमेरको बारेमा आफैले पनि निर्णय गर्नुभएको छ। अब त्यो न्याय परिषदको बैठक विवादयुक्त कुरामा गरेको निर्णयलाई अब सचिवले कुन मितिको चाहिँ के छ भन्दाखेरि जानकारी गराउनु हो। अब त्यो चाहिँ त मलाई लाग्छ न्याय परिषद अथवा फुलकोट बसेर यसको समाधान हुनुपर्ने। अब चाहिँ एउटा सचिवले मात्र चाहिँ के छ भन्दाखेरि चिठी लेखेको भरमा त अवकाश हुन त नपर्ने हो, किनभनेदेखि त्यो विवाद कुरा चाहिँ पहिलेदेखि
तर सचिवले तर्कसहितको चिठी लेख्नु भएको छ नि त, तपाईँले अध्ययन गर्नुभयो होला, उहाँले त कोट अनकोट पनि गर्नु भएको छ।
होइन, जति तर्क गरे पनि अब अहिलेको मितिसम्म, आजको दिनसम्म, अहिले चाहिँ बालुवाटारमा प्रधान न्यायाधीश गोपाल पराजुली सुतिरहँदासम्म प्रधान न्यायाधीशकै हैसियतले सुतिरहनु भएको छ। सुरक्षा, शान्ति सुरक्षा प्रधान न्यायाधीशको छ, झन्डा प्रधान न्यायाधीशको छ, दिउँसो मात्र शपथ राष्ट्रपतिलाई खुवाउनु भयो होइन। त्यसैले चाहिँ के लाग्छ मलाई भन्दाखेरि संविधानले, कानुनले न्याय परिषदको अब बैठक बोलाउने प्रधान न्यायाधीशको अधिकारभित्र पर्छ। प्रधान न्यायाधीशले बैठक बोलाएको पनि बैठकबाट चाहिँ भएको भएदेखि एउटा कुरा आउँथ्यो। अब फुलकोटमा बसेर चाहिँ यसको समस्या समाधान गर्नुपर्छ, यो बाहिर छताछुल्ल पारेर कर्मचारीको
होइन, छोटाछुल्लो त भइसक्यो। न्याय परिषदले स्पष्ट रूपमा भनिसक्यो 2073 को दफा 31 को कुनै पनि न्यायाधीश उनीहरूको कारणले चाहिँ अवकाश हुने भएमा सोको जानकारी सम्बन्धित न्यायाधीश र निकायलाई पठाउनु पर्ने भएको कारणले गर्दाखेरि आफूले पठाएको भनेर त भनिसक्यो नि।
होइन। सचिवले त्यहाँको अभिलेख हेरेर, किनभने सबै न्यायाधीशहरूको अभिलेख राख्ने संस्था चाहिँ न्याय परिषद हो।
न्याय परिषद सचिवालयले एकदम स्पष्ट रूपमा भनेको छ, नागरिकताका शैक्षिक योग्यताको छ नि जुन किसिमको रोल नम्बरदेखि लिएर परीक्षा नियन्त्रण कार्यालयले छ नि सानो ठिमीले भक्तपुरले आजै मिति 2074 11/30 को छ नि पत्र नम्बर यति यति प्राप्त भए अनुसार प्रधान न्यायाधीशमा रहनको लागि तपाईँको समय सकियो भनेर त भने नि त आज न्याय परिषदले।
होइन होइन होइन, त्यो उल्लेख चाहिँ मलाई लाग्छ कि
नृपराज निरौलाजी सचिवले भनिसक्नु भयो नि त, विश्वकान्त मैनालीजी।
होइन, मेरो भनाइ के भनेदेखि न्याय परिषदमा न्यायाधीशहरूको लिपिबद्धि भन्छ चाहिँ अभिलेख राख्छ, उसको जन्मको, उसको जागिरको सबै कुराको अभिलेख त्यहाँ रहन्छ। अब त्यो विषयमा आजको पनि चाहिँ विवाद होइन कि धेरै समयदेखि विवाद माने चाहिँ भएर पहिले पूर्व प्रधान न्यायाधीशको पनि चाहिँ पालामा पनि विवाद भएर एउटा निर्णय उहाँले गर्नुभयो, फेरि चाहिँ गोपाल पराजुली प्रधानमन्त्री प्रधान न्यायाधीश भइसकेपछि उहाँले फेरि त्यसलाई चाहिँ अर्को निर्णय गर्नुभयो आफ्नो प्रमाण पछि। त्यो विवादयुक्त अवस्थामा चाहिँ त्यहाँ रहिराखेको बेलामा
होइन, विवादमा त फसिसक्यो। अब न्याय परिषद पनि विवादमा फस्यो, सर्वोच्च अदालत पनि विवादमा फस्यो, तपाईँलाई थाहा छ। प्रधान न्यायाधीशको बेन्च छ नि, 8 जना न्यायाधीशले चाहिँ अस्वीकार गरे, बहिष्कार गरे। विश्वकान्त मैनालीजी नेपालको इतिहासमा 3 दिनमा धेरै घटनाहरू भएको छ न्यायालयमा।
होइन, यो नेपालको इतिहासमा पहिलो पटक यति दुर्भाग्यपूर्ण घटना माने चाहिँ घट्यो, जसले गर्दा न्यायपालिकाप्रति जनआस्था चाहिँ के छ भने ह्रास भएर गयो। यो साह्रै दुखद कुरा हो, त्यो लोकतन्त्रको लागि यो साह्रै खतराको कुरा हो। तर अब के छ भने बुद्धिमानी मान्छेले चाहिँ के गर्छन् भनेदेखि सर्वनाशे समुत्पन्ने अर्धम तेजित पण्डिताम भन्छ है। अब त्यसरी चाहिँ न्यायपालिका जो जनताको अन्तिम आस्थाको केन्द्र हो, यो केन्द्र नै विवादयुक्त र चाहिँ यसको चाहिँ गरिमा नै राख,
होइन, अब त विवादमा फसिसक्यो न्यायालय त, व्यक्तिगत टकरावमा गइसक्यो न्यायाधीशहरूको निर्णय।
फेरि यसको समाधान खोज्नु पर्यो। त्यसको समाधान खोज्नु
तपाईँलाई थाहा छैन पछिल्लो समय विश्वकान्त मैनालीजी?
होइन, यसको समाधान खोज्नु पर्यो।
होइन, समाधान के हो त भन्नुहोस् न त।
त्यसरी गर्दाखेरि
65 वर्षको उमेरको कारणले गर्दाखेरि आज न्याय परिषदले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पदमुक्त गरिएको छ भनेर भन्यो नि त। अब के गर्ने भन्नुहोस् न त, यसका विकल्पहरू के छ?
होइन, मलाई लाग्छ कि
तपाईँ दिनुहोस्, आज जनता जान्न चाहन्छन्, तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ,
होइन भने मैले थाहा पाएँ, तर चाहिँ म के भन्छु भन्दाखेरि ऋषिजी, फुलकोट भोलि बस्नुपर्छ। फुलकोट बसेर सबै न्यायाधीशहरूले वास्तविकता के हो त्यसको निरूपण गरेर उहाँले राजीनामा दिनुपर्ने हो कि अथवा बिदामा बस्नुपर्ने हो कि के गर्नुपर्ने हो, एउटा चाहिँ यसको निकास निकाल्नुपर्छ,
त्यसमा फुलकोट भोलि बस्नुपर्छ।
बस्नुपर्छ, आवश्यक छ फुलकोट बसेर।
प्रधान न्यायाधीशलाई न्याय परिषदले पदमुक्त गर्न सक्दैन।
अब तर त्यसको कुरा चाहिँ
होइन, सचिवले भनेको मैले आज सचिवले गरेको छ नि त,
होइन भने पदमुक्त त गर्न सक्दैन। उसले चाहिँ उमेरको जानकारी दिएर तपाईँको अब चाहिँ के छ भने अवधि सिद्धियो भनेर जानकारी दिन चाहिँ सक्छ उसले,
तर दिइसक्यो आज उमेरको हर सकियो, 65 वर्ष
होइन जे पनि होइन, तर त्यो चाहिँ के छ भने
उमेरको कारणले गर्दा अवकाश भन्यो।
हो त्यो चाहिँ विवादको कुरा चाहिँ
किनभने नागरिकतामा हेर्दाखेरि 65 वर्ष पुरा भइसकेकोले अब आजको मितिदेखि तपाईँ यो सचिवालयको निर्णय अनुसार सम्माननीय न्यायाधीश प्रधान न्यायाधीशको रूपमा रहन सक्नुहुन्न, जानकारी गराउँछौँ भनेर न्याय परिषदले भन्यो विश्वकान्त।
होइन हो, तर सचिव होइन ऋषिजी, सचिवले चाहिँ त्यो न्याय परिषदको अभिलेख हेरेर एउटा सूचना जारी गर्नुभयो। तर चाहिँ वास्तविक चाहिँ के छ त भन्दाखेरि त्यो विवादित कुरा त भने चाहिँ आज जन्मेको कुरा होइन, पहिलेदेखि भएको हुनाले अब भोलि फुलकोट बस्नुपर्छ। फुलकोट बसेर चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ उहाँले राजीनामा गर्ने हो कि बिदामा बस्ने हो कि अथवा उहाँले चाहिँ के छ भन्दाखेरि के गर्ने हो, भोलि निर्णय गर्नु उचित हुन्छ क्या।
तर न्याय परिषदको बैठक आज पनि बसिरहेछ अहिले बालुवाटारमा प्रधान न्यायाधीश निवासमा
न्याय परिषदकै बैठक बसिरहेछ।
बसिरहेछ। प्रधान न्यायाधीशले अहिले बोलाउनु भएको छ, मसँग सूचना छ।
त्यसो भएदेखि अब त्यो न्याय परिषदले पनि यस विषयमा चाहिँ छलफल गरेर टुङ्गो लाउनु पर्यो, किनभने न्याय परिषदमा 5 जना सदस्य हुनुहुन्छ।
आज दुईजना मात्रै हुनुहुन्छ, प्रधानमन्त्री आउनु भएन किनभने प्रधानमन्त्री कानुन मन्त्री हुनुहुन्छ केपी शर्मा ओली, बारको प्रतिनिधि र प्रधान न्यायाधीश बस्नु भएको छ अहिले।
तर त्यो दुईजनाले बसेर निर्णय गरेर त्यसको कानुनी मान्यता हुँदैन नि, त्यो बहुमत
उसमा तीनजना चाहियो होइन,
3 जना त मिनिमम चाहियो चाहियो नि, बहुमत पुर्याउनलाई 3 जना त मिनिमम चाहियो।
अब न्यायाधीश आउनु पर्यो, दुईजना न्यायाधीश हुनुहुन्छ न्याय परिषदमा।
अब दुईजना न्यायाधीश त भने चाहिँ अब चाहिँ के छ भनेदेखि अब आउने भावी प्रधान न्यायाधीश नभइकन पनि त्यसको प्रयोजन हुँदैन। खालि बारको अध्यक्ष
अब भावी प्रधान न्यायाधीश आउने सम्भावना देखिँदैन।
भएपछि त्यो न्याय परिषद नै भएन नि, उहाँले बोलाएर मात्रै न्याय परिषद हुन्छ र न्याय परिषदको प्रक्रिया छ नि त बैठक बस्नलाई। घरमा जहाँ पाए मन लाग्यो मध्यरातमा बसेर न्याय परिषद बैठक हुन्छ र त्यो झन् गैर कानुनी।
तर हाम्रो देशमा मध्यराति छ नि बालुवाटारमा न्याय परिषदको बैठक बसेको धेरै उदाहरण छ, तपाईँलाई थाहा छैन?
त्यो त सहमतिबाट बसेका कुरा त्यहीँ बसौँ भन्ने कुराले एउटा कुरा हो। विवादको बेलामा दुईजना बसेर न्याय परिषदको बैठक हुन्छ र त्यो त हुनै सक्दैन, त्यो झन् गैर कानुनी हुन्छ। त्यो त्यसले कुनै निर्णय गर्यो भने त्यो कुनै त्यसको कुनै कानुनी मान्यता हुँदैन।
Thank you so much. तर निर्पराध निरौलालाई कारवाही गर्न सक्छ नि त, अब प्रधान न्यायाधीशले त एक्सन लिन सक्नुहुन्छ नि।
त्यसैले होइन, प्रधान न्यायाधीशले एक्सन लिँदाखेरि चाहिँ के छ भने जाहिर खस्न सक्नुहुन्न, सस्पेन्ड गर्नु होला। तर त्यसको चाहिँ के छ भनेदेखि उसले पनि त प्रतिकार गर्ने मौका त पाउँछ नि, प्रतिवाद गर्ने अधिकार त उसलाई पनि रहन्छ, उसले पनि माने चाहिँ कानुनको सहारा लिन सक्छ। त्यसले यसलाई विवाद बनाएर आफ्नो व्यक्तिगत प्रधान न्यायाधीश होइन, तर सबैभन्दा होइन ऋषिजी,
होइन, व्यक्तिगत स्वार्थ त देखिसक्यो न्यायाधीशहरूको पछिल्लो समय, उहाँहरूको निर्णय, उहाँहरूले बेन्च बहिष्कार गर्नु अथवा गोपाल पराजुलीले निर्णय गर्नु, पूर्वाग्रही साध्नु।
होइन एक मिनट सुन्नुहोस् मेरो कुरा, होइन एक मिनट सुन्नुहोस् ऋषिजी। सबैभन्दा दुर्भाग्य के हुन्छ भनेदेखि त्यो पदलाई आफ्नो व्यक्तिगत बदलाको भावना, संस्थालाई व्यक्तिगत बदलाको भावनाबाट जुन प्रयोग अहिले भइराखेको छ, यो नै दुर्भाग्यपूर्ण हो, यसलाई रोक्नुपर्छ। त्यसले यो विनाशलाई रोक्नको लागि भोलि फुलकोट बसेर फुलकोटले चाहिँ एउटा निकास दिनुपर्छ तपाईँको, त्यही नै यसको चाहिँ उपचार हो।
Thank you so much Vishwakant Mainali, thank you so much.